आज हामी फेरि पनि प्रधानमन्त्रीज्यूले नेपालले भारतको सीमा मिचेको गैर जिम्मेवार अभिव्यक्तिकै विषयमा बोल्न बाध्य भएका छौँ। यो हाम्रो रहर नभएर बाध्यता हो। संसदको नियमित कार्यसूची अवरोध नहोस्, जनताका मुद्दा ओझेलमा नपरुन् भन्ने जिम्मेवारी बोधका साथ हामीले संयमता अपनायौँ, तर सरकारले त्यसलाई कमजोरी छानेको जस्तो स्पष्ट देखिएको छ। प्रधानमन्त्रीको एउटा अभिव्यक्ति व्यक्तिगत विचार मात्र हुँदैन, त्यो राज्यको आधिकारिक धारणा बन्छ। विशेषतः नेपालको सीमा र भूमिसँग सम्बन्धित विषयमा प्रयोग हुने प्रत्येक शब्दले राष्ट्रिय स्वाभिमान र अन्तर्राष्ट्रिय सन्देश दुवै निर्धारण गर्छ। सीमा कुनै नक्साको रेखा मात्र होइन, यो इतिहास, बलिदान, सार्वभौमिकता र भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो। त्यसैले यस विषयमा भएका विवादास्पद अभिव्यक्ति जवाफ संसदमै आउनुपर्छ। दुर्भाग्यवश प्रधानमन्त्रीज्यूले संसदलाई होइन, आफ्नै दलको चितवन महाधिवेशनलाई रोज्नुभयो। म सोध्न चाहन्छु के अब सरकारको आधिकारिक जवाफ पार्टीको महाधिवेशनबाट आउने हो? के सार्वभौम संसद पार्टीको मञ्चभन्दा सानो संस्था भएको हो? संविधानले प्रधानमन्त्रीलाई कार्यपालिका प्रमुख बनाएको छ र कार्यपालिका संसदप्रति उत्तरदायी रहनुपर्छ। यदि संसदको सट्टा पार्टी मञ्चबाट जवाफ दिने अभ्यास स्थापित भयो भने संसदीय लोकतन्त्रको औचित्य के रहन्छ सभामुख महोदय? म सत्तापक्षका माननीय सदस्यज्यूहरूलाई पनि आग्रहपूर्वक सोध्न चाहन्छु कि प्रधानमन्त्रीको उक्त अभिव्यक्ति तपाईहरूलाई राष्ट्रिय हित अनुकूल लाग्दछ? यदि मान्नुहुन्छ भने यही सदनमा उभिएर त्यसको पक्षमा बोल्नुहोस्। यदि मान्नुहुन्न भने प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति सच्याउन आग्रह गर्नुहोस्। हिजो सभामुखको अपमानको विषय उठाउँदा तपाईहरूले तुरुन्तै नियमापत्ति गर्दै अभिलेखबाटै हटाउनुभयो। हाम्रो साथ र सम्मान छ। राष्ट्रको विषयमा पनि राष्ट्रको विषयमा लिएको तपाईहरूको मौनता पनि एउटा राजनीतिक अभिव्यक्ति हो। तपाईहरू सत्ता पक्षका सांसद साथीहरूको मौनतालाई 3 करोड नेपाली जनताले कसरी बुझ्ने? हिजो सत्ता पक्षका एक माननीय सदस्यले भन्नुभयो, इतिहासले प्रतिपक्षका सांसदहरूलाई हेर्नेछ, उनीहरू कस्ता थिए भनेर मूल्याङ्कन गर्नेछ। तर आज म सत्ता पक्षलाई पनि त्यही प्रश्न फर्काउन चाहन्छु, जब प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको सीमा, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि प्रश्न उठ्यो, त्यो विषयमा तपाईहरू किन मौन बसिरहनु भएको छ? राष्ट्रको विषय आउँदा तपाईहरूको आवाज किन आउँदैन? केही थाहा नेतागत निष्ठा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय हितभन्दा माथि कसरी पुग्यो? इतिहासले प्रतिपक्षले के बोल्यो भन्ने मात्र लेख्दैन, सत्तापक्षले कहिले बोल्यो, कहिले मौन रह्यो र कसको पक्षमा उभियो भन्ने कुरा पनि लेख्नेछ। इतिहासले सत्तापक्षको यो लाचारीपन अवश्य हेर्नेछ। त्यसैले सम्झनुहोस्, आज तपाईहरूको मौनता पनि इतिहासको अभिलेखमा दर्ज हुँदैछ। भोलि इतिहासले हामीलाई मात्र होइन, राष्ट्रको प्रश्नमा मौन बसेका तपाईहरूलाई पनि कठघरामा उभ्याउनेछ। त्यसैले आज म प्रधानमन्त्रीसँग तीनवटा स्पष्ट माग गर्दछु। पहिलो, आफ्नो अभिव्यक्ति सार्वजनिक रूपमा कोर्स करेक्सन गर्नुहोस्। दोस्रो, राष्ट्रिय हित विरुद्ध प्रश्न उठाउने ती अभिव्यक्तिहरू संसदको अभिलेखबाट हटाउन आफै पहल गर्नुहोस्। तेस्रो, यही संसदमा उपस्थित भएर सम्पूर्ण नेपाली जनता समक्ष स्पष्ट जवाफ दिनुहोस्। कहिलेकाहीँ आफूबाट भएका त्रुटि सच्याउनु नेतृत्वको कमजोरी होइन, उत्तरदायित्वको सर्वोच्च उदाहरणको रूपमा स्थापित हुन्छ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, हामी सीमा बिर्सने पुस्ता होइनौँ, सीमा जोगाउने पुस्ताको प्रतिनिधि हौँ। हामी संसदको गरिमा, संविधानको मर्म र नेपालको राष्ट्रिय स्वाभिमानभन्दा माथि कुनै दल, कुनै सरकार, कुनै पद वा कुनै व्यक्तिलाई कहिले पनि राख्न सक्दैनौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म नेपाली कङ्ग्रेसको मुक्ति सेना, माओवादीको जनमुक्ति सेना हुँदै जेनजी आन्दोलनमा योगदान र बलिदान गरेका सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु। 2052 सालको अन्त्यतिर आउँदै गर्दा नेपालमा एउटा क्रान्तिको बिगुल बज्यो। त्यति बेला हाम्रा आमाका दुई छोरामध्ये एउटा छोरो आर्मी बनेर लड्यो, अर्को छोरो माओवादी बनेर लड्यो।
भोलिपल्ट रेडियो नेपालको समाचारले भन्यो दैलेखको फलानो ठाउँमा घर भएको आर्मी मर्यो रे भन्दै गर्दा आमाले चित्त बुझाउन नपाउँदै साँझ 7 बजेको फेरि रेडियो नेपालको समाचारले भन्यो माओवादी फलानो उपनाम गरेको माओवादी मर्यो भन्दै गर्दा मेरी आमाले जसोतसो मन बुझाएकी थिइन्। तर अस्ति कान्छो छोरो भदौको 23 गते बानेश्वरमा राज्यले गोली हानेर हत्या गर्दै गर्दा अहिलेसम्म मेरी आमाले मन बुझाउन सकेकी छैनन्। मेरो आमाको जस्तै यहाँका धेरै जेन्जी आमाहरूको प्रश्न छ, मेरो छोरो हतियारधारी थियो कि आतङ्ककारी थियो, के कारणले गर्दा हत्या गरियो? मेरो आमाको यो पनि प्रश्न छ। अहिले आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेन्जी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ। आफैले दुध चुसाएको मुखमा दागबत्ती दिएर आएकी जेन्जीकी आमा अहिले पनि यहाँ अगाडि बसिरहेकी छन् र उनले बार बार सोधिरहेकी छन्। त्यति बेला 24 गतेको त्यो आफन्तको पीडा सहन नसकेर, त्यो मृत्यु सहन नसकेर आन्दोलनमा होमिएकालाई त्यो आरोपमा जेल परेकाहरू हातखुट्टामा नेल लगाएर जेलमा बसिरहेका छन्। तर 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ? म यहाँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आन्दोलन हुँदै गर्दा, जेन्जी आन्दोलन हुँदै गर्दा सिंहदरबार कसले जलायो भनेर अहिले संसारभरि प्रश्नहरू उठिरहेको छ। यसमा अलमल गर्नुपर्ने, ढलमल गर्नुपर्ने विषय केही पनि छैन। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकाहरूलाई कहिले थुन्ने हो, यो बारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेन्जीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ र तिनमाथि कारबाही हुनुपर्छ। अस्ति एकजना सांसदले भन्दै हुनुहुन्थ्यो अहिलेका नेताहरूको कोट पनि कालो, चस्मा पनि कालो हो। हाम्रो कोट पनि कालो छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन, मन कालो छैन। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद।
माननीय ऐनबहादुर महर, समय 3 मिनट। त्यसपश्चात माननीय बीना गुरुङ।
सम्माननीय सभामुख महोदय, आज म एउटा गम्भीर विषयमा नेकपा एमालेको तर्फबाट यस सदनको ध्यानाकर्षण गराउन उपस्थित भएको छु। नेपालले सदियौँदेखि अवलम्बन गरेको एक चीन नीतिका विरुद्ध चीनबाट सन् 1959मै भागेर गएका, विदेशमा शरण लिएर बसेका पृथकतावादी नेता दलाई लामाको 91औं जन्मदिन मनाउन वर्तमान सरकारले यही असार 22 गते नेपालको इतिहासमै पहिलोपटक निर्लज्जतापूर्वक अनुमति दियो। स्वयम्भू स्थित नामग्याल निम्न माध्यमिक विद्यालयमा उक्त कार्यक्रम आयोजना गर्न दिएर नेपाल र चीन बीच दौत्य सम्बन्ध स्थापना भएदेखि नै रहिआएको सुमधुर सम्बन्धलाई खलबल्याउने राष्ट्रहित विरोधी काम यस सरकारले गरेको छ। यस घटनाप्रति म नेकपा एमालेको तर्फबाट गम्भीर आपत्ति प्रकट गर्दछु। उक्त कार्यक्रममा अमेरिकी, फ्रान्सेली, युरोपेली युनियन र अस्ट्रेलियाली राजदूतको समेत उपस्थिति हुनुले अत्यन्त गम्भीर र आपत्तिजनक कुरा हो। पश्चिमा शक्तिहरू नेपाललाई चीन विरोधी अखडा बनाउन र नेपाललाई युक्रेन बनाउन भित्री रूपमा कति षड्यन्त्रमा लागिरहेका छन् भन्ने कुरा यस घटनाले स्पष्ट पारेको छ। सभामुख महोदय, नेपालको भूमिमा आएर हामी हाम्रो भूमि छिमेकीहरूका विरुद्धमा प्रयोग गर्न कसैलाई दिँदैनौँ पनि र त्यो अधिकार कसैलाई पनि छैन। यो कुरा म स्पष्टका साथ यहाँ राख्न चाहन्छु। बालेन सरकारले यो राष्ट्रहित विरोधी र साम्राज्यवाद परस्त नीतिलाई सम्पूर्ण नेपाली जनताले रुचाएका छैनन्। साथै चीनका लागि म सभामुख महोदय यहाँ जानकारी गराउन चाहन्छु कि चीनका लागि नेपालका 7 जना पूर्व राजदूतहरूले पनि यस सन्दर्भमा विज्ञप्ति निकालेर विरोध गर्नुभएको छ। त्यसकारण म सरकारलाई प्रश्न गर्न चाहन्छु, म सरकारलाई सोध्न चाहन्छु के वर्तमान सरकार एक चीन नीतिको विरुद्धमा हो? त्यो स्पष्ट पार्नु पर्यो सरकारले। म फेरि सोध्न चाहन्छु के बालेन्द्र सरकारको छिमेकीसँगको परराष्ट्र नीति परिवर्तन भएको हो? यो कुराको जवाब यो सरकारले दिनुपर्दछ। म सरकारलाई फेरि सोध्न चाहन्छु के नेपालले अवलम्बन गर्दै आइरहेको पञ्चशीलका सिद्धान्त र असंलग्न परराष्ट्र नीतिका सन्दर्भमा फेरबदल ल्याएको यो सरकारले? त्यसैले म भन्न चाहन्छु, परराष्ट्र नीतिका सन्दर्भमा, छिमेकीहरूका व्यवहारका सन्दर्भमा यो सरकारले जुन प्रकारको अपरिपक्वता, जुन प्रकारको बचपनापन देखाएको छ, यो गम्भीर छ। सजग रहन, गम्भीर बन्न, जिम्मेवार बन्न म यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। छिमेकी कुनै ती खेलौना होइनन्, छिमेकीसँगको नीति गम्भीरताका साथ यो सरकारले लिनुपर्दछ र नेपालको हितमा काम गर्नुपर्छ। म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा पहिलो पटक बोल्ने अवसर प्राप्त गर्दा सर्वप्रथम लोकतन्त्र, राष्ट्रियता तथा नागरिक अधिकारको रक्षा र स्थापनाको लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै मेरो निर्वाचन क्षेत्रका सम्पूर्ण मतदाताप्रति हार्दिक आभार व्यक्त गर्दछु। सभामुख महोदय, सडक विस्तार तथा कालेपत्र सम्पन्न भइसकेको धेरै स्थानमा विद्युतका पोलहरू अझै पनि सडकको बीच भागमै रहँदा सवारी दुर्घटनाको जोखिम अत्यधिक बढेको छ। उज्यालो नेपाल को नाममा धेरै कुरा सुनिए पनि सडकको बीच भागमा रहेका जोखिमयुक्त पोलहरू आखिर कहिले हट्ने हो? यो समस्या समाधानको लागि कति पटक पहल गर्नुपर्ने हो? कतिपय स्थानमा 4-5वटा पोल थपेर व्यक्तिको जग्गामाथिबाट गएका उच्च भोल्टेज प्रसारण लाइन सहजै स्थानान्तरण गर्न सकिने अवस्था हुँदाहुँदै पनि सम्बन्धित निकायसँग पटक पटक समन्वय गर्दा कुनै सुनाइ भएको छैन। उल्टै नेपाल विद्युत प्राधिकरणका कार्यविधि अनुसार नागरिकले नै 25% लागत बेहोर्नुपर्ने भन्दै काम अगाडि नबढाउने कस्तो प्रविधि हो? जनतालाई सुशासन र परिवर्तनको सपना बाँडेर आएका हामी सांसदहरूको यो अवस्था छ भने सामान्य नागरिकको अवस्था कस्तो होला? सभामुख महोदय, नागरिकको जीवन र सुरक्षासँग प्रत्यक्ष सम्बन्धित सार्वजनिक पूर्वाधार व्यवस्थापनको आर्थिक भार नागरिकमाथि थोपर्ने यस्तो कार्यविधि तत्काल खारेज गरियोस्। साथै स्थानीयवासीको घर तथा जमिन माथिबाट गएका उच्च भोल्टेज प्रसारण लाइन आवश्यकता अनुसार स्थानान्तरण गर्ने र सडकको बीच भागमा रहेका जोखिमयुक्त विद्युतका पोलहरू यथाशीघ्र हटाई नागरिकको जीवन र सम्पत्तिको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब अर्को अत्यन्त गम्भीर सार्वजनिक सरोकारको विषयतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। देशका विभिन्न स्थानमा प्रचलित कानुन र मापदण्ड विपरीत निजी र सार्वजनिक जग्गा जोडेर अनाधिकृत रूपमा प्लटिङ गर्ने र त्यसलाई स्थानीय तहबाट घरबाटोको सिफारिस समेत दिने प्रवृत्ति बढ्दै गएको छ। उचित प्राविधिक अध्ययन र जोखिम मूल्याङ्कन बिनाको यस्तो गतिविधिले भूक्षय, पहिरो, सार्वजनिक सम्पत्तिमा क्षति तथा नागरिकको जीवधनमा गम्भीर जोखिम सिर्जना भएको छ। यसको प्रत्यक्ष असर मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 3 अन्तर्गत कागेश्वर मनोहरा नगरपालिकाको वडा नम्बर 1 गागल फेदी, सुवेदी गाउँ लगायत क्षेत्रमा देखिएको छ। भिरालो भूभागमा अव्यवस्थित प्लटिङको कारण वर्षायाममा माटो र ढुङ्गा माटो बगेर स्थानीयको घर जग्गामा क्षति पुगेको छ भने तल्लो भागको बस्तीहरू उच्च पहिरो जोखिममा परेका छन्। मैले स्वयं स्थलगत अवलोकन गर्दा अवस्था अत्यन्त संवेदनशील र चिन्ताजनक पाएको छु। सभामुख महोदय, त्यसैले अनाधिकृत तथा अव्यवस्थित प्लटिङमा तत्काल रोक लगाई जोखिमयुक्त क्षेत्रको प्राविधिक अध्ययन गरी आवश्यक संरक्षणको कार्य तत्काल अघि बढाउन कानुन विपरीत प्लटिङ गर्ने तथा त्यस्ता कार्यलाई संरक्षण वा सिफारिस गर्ने व्यक्ति वा निकायमाथि कडा कारवाही गर्न र स्थानीय तहबाट हुने घरबाटो तथा प्लटिङ सम्बन्धी चलखेल र सिफारिसलाई प्राविधिक मापदण्ड अनुसार कडाइका साथ कार्यान्वयन गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त बोल्ने समय दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म सरकार गठनको 100 दिनमा सम्पन्न भएका प्रमुख कार्य, उपलब्धि र प्रारम्भिक परिणामको सारांश प्रस्तुत गर्न अनुमति चाहन्छु। सर्वप्रथम सभामुख महोदय, 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनबाट अभिव्यक्त सुशासन र शासकीय रूपान्तरणको जनआकांक्षालाई संस्थागत गर्दै 2082 फागुन 21 गतेको निर्वाचनबाट करिब 2/3 बहुमतको अभूतपूर्व जनादेशलाई प्राप्त गरी यस प्रतिनिधि सभाको गठन भएको कुरा हामीलाई विदितै छ। त्यसपश्चात 2082 चैत 13 गते सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूको नेतृत्वमा वर्तमान सरकार गठन भएको थियो।
गठन भएकै दिन मन्त्री परिषदको पहिलो बैठकबाट शासकीय सुधारका 100 कार्यसूची स्वीकृत भएको थियो। प्रत्येक कार्यसूचीको समयसीमा, जिम्मेवार निकाय र कार्य सम्पादनको लागि एउटा सूचक निर्धारण गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नियमित अनुगमन, समन्वय र सहजीकरण गरिएको थियो र भइ पनि रहेको छ। म अब नीतिगत सुधारका र केही कानुनी सुधारका बारेमा जानकारी गराउन चाहन्छु। सर्वप्रथम गुणस्तरीय नीति निर्माणको नीतिहरूलाई तथ्य र प्रमाणमा आधारित बनाउन र स्वार्थ प्रेरित निर्माण नियन्त्रण गर्नका लागि राष्ट्रिय नीति तर्जुमाका आधारभूत पक्षका ढाँचाहरू र नीति परीक्षण ढाँचा लागू गरिएको छ। मन्त्रालयको सङ्ख्यामा कटौती गरिएको छ। प्रशासनिक बोझ घटाउन सङ्घीय मन्त्रालयको सङ्ख्या 18मा सीमित गरिएको छ भने 17 सदस्य मन्त्रीमण्डलको गठन गरिएको छ। यसबाट वार्षिक रु 20 अर्बसम्म बचत हुने अनुमान गरिएको छ। नीतिगत र कानुनी सुधारमा सुशासन, सार्वजनिक सेवा र विकास निर्माणसँग विभिन्न नीतिगत र कानुनी प्रावधान गरिएको छ। सार्वजनिक खरिद ऐन दोस्रो संशोधन विधेयक संसदमा पेश गरिएको छ। यसबाट खरिद प्रक्रिया थप सरल, सहज र प्रतिस्पर्धी हुने विश्वास लिएको छ। राजनीतिक हस्तक्षेप मुक्त सार्वजनिक प्रशासनको लागि हामीले युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाइएको छ। सुशासन तथा भ्रष्टाचार नियन्त्रणमा केही कदमहरू लिएको छ। राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको गैरकानुनी सम्पत्ति छानबिन गरी कारबाहीका लागि सिफारिस गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम सम्पत्ति छानबिन आयोग गठन गरिएको छ। हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण तथा उजुरी सङ्कलन गरिएको छ। त्यसको अभिलेखीकरण र प्रारम्भिक विश्लेषण जारी भइसकेको छ र काम अगाडि बढिरहेको छ। नेपाल बाल सङ्गठन, बाल मन्दिर र एनसेल सेयर स्वामित्व विवाद सम्बन्धी उच्च स्तरीय छानबिन प्रतिवेदनहरू कार्यान्वयनमा आएका छन्। सिआइबीबाट ठगी, आपराधिक विश्वासघात सम्बन्धी कसुरको अनुसन्धान जारी रहेको छ, अगाडि बढिसकेको छ। विभिन्न आयोग समितिका छानबिन प्रतिवेदन कार्यान्वयनमा ल्याउन सबै मन्त्रालयलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट निर्देशन आइसकेको छ। सदाचारिता प्रवर्धन, आचार संहिता निर्माण, परिपालना र स्वार्थको द्वन्द्व नियन्त्रणमा समेटिएको एउटा नीति, राष्ट्रिय सदाचार नीति जारी भएको छ। सरकारी निकायमा आपसी लेनदेनमा संलग्न 666 जना बिचलियालाई नियन्त्रणमा लिएको छ। 170 विरुद्ध मुद्दा दर्ता भएको छ। लुटपाट र आक्रमणमा संलग्न 13,696 जनालाई नियन्त्रणमा लिएको छ भने 6,195लाई मुद्दा दायर गरिएको छ। 4,123 जोखिम क्षेत्रमा सीसीटीभी जडान गरिएको छ। रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याइएको छ। ठुलो परिणामको सरकारी र सार्वजनिक जग्गाको अभिलेख अद्यावधिक गरिएको छ। फेवाताल जलाधार अतिक्रमण हटाउने कार्य प्रारम्भ भएको छ। त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा खाली गर्न 17 निकायहरूसँग प्रक्रिया अघि बढाइएको छ। उखु किसानहरूको 13 अर्ब 76 करोड रुपियाँ करिब 92% बक्यौता भुक्तानी सहजीकरण गरिएको छ। दुग्ध किसानलाई 35 करोड भुक्तानी गरिएको छ। गहुँ र धानको न्यूनतम समर्थन मूल्य तोकिएको छ। यस आर्थिक वर्षमा 17,000 रोजगारी सृजना गर्ने लक्ष्य अनुरूप हालसम्म 16,008 रोजगारी सृजना भएको छ। केही वित्तीय अपराध तथा सम्पत्ति शुद्धिकरणका विषयहरूमा म जानकारी गराउन चाहन्छु। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा राज्य कोषको दोहन तथा नीतिगत सेटिङमा संलग्न व्यक्तिहरूलाई वित्तीय अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कानुनी दायरामा ल्याइएको छ। धितोपत्र बोर्ड 2063 बमोजिमको कसुर र ब्याङ्किङ कसुरमा को मुद्दामा संलग्नहरूमाथि सिआइबीबाट अनुसन्धान जारी गरिएको छ। दोषीहरूलाई कानुनी दायरामा ल्याइएको छ, ल्याइने पनि छ। 7वटा सम्पत्ति शुद्धिकरणका मुद्दाहरू दायर भएका छन्। 101 प्राकृतिक तथा कानुनी व्यक्तिहरूलाई प्रतिवादी बनाई मुद्दा अगाडि बढाइएको छ। 118 अर्ब बिगो दाबी कायम गरिएको छ। सार्वजनिक खर्चमा मितव्ययिता पनि अपनाइएको छ। दोहोरो कार्यक्षेत्र भएका बोर्ड, समिति र आयोजनाहरूको खारेजी तथा एकीकरण गरिएको छ। विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय र समावेशितालाई प्राथमिकतामा दिने छुट्टै मन्त्रालय गठनसहित कार्यविभाजन मिलान पनि गरिएको छ। मन्त्रालयहरूमा सङ्गठन र व्यवस्थापन OMN survey दरबन्द मार्फत दरबन्दी कटौती गरिएको छ। स्थानीय तहमा निमित्त भरमा चलेका प्रमुख प्रशासकीय अधिकृतहरू निमित्तको भरमा चलेकोमा त्यो समस्यालाई समाधान गरिएको छ। प्रचलित कानुन बमोजिम सवारी सुविधा नपाउने पदाधिकारीको सुविधा कटौती गरिएको छ। भन्सारमा थन्किएका सवारीहरू लिलाम र हस्तान्तरणको प्रक्रिया अगाडि बढाइएको छ। 31वटा अनुत्पादक निकायहरू खारेज गरिएको छ। 6वटा निकाय मर्जर गरिएको छ। 6वटा हस्तान्तरण गरिएको छ। 18 निकायको पुनर्संरचना प्रक्रिया अघि बढाइएको छ। मन्त्रालयको सङ्ख्या अघि भनेपछि कटौती गरेर 22बाट 18मा झारिएको छ। 672 अवैध प्रयोगका गाडी तथा मोटरसाइकल जफत गरी राज्य मातहत फिर्ता गरिएको छ। अध्ययन विधामा नफर्किएका त्रिभुवन विश्वविद्यालयका प्राध्यापकबाट 13 करोड 26 लाख राजस्व फिर्ता ल्याइएको छ। 43 करोड 48 लाख औद्योगिक क्षेत्रमा उठ्न बाँकी बक्यौता रकम असुल गरिएको छ। सार्वजनिक निकायका दलीय ट्रेड युनियन खारेज गर्दै राजनीतिकरणको अन्त्य गरिएको छ। प्रशासनमा राजनीतिकरण अन्त्य भएसँगै राष्ट्रसेवक थप जिम्मेवारी र उत्तरदायी भएको महसुस भएको छ। राजनीतिक तटस्थता र नागरिक मैत्री सेवाहरूमा केही सुधारहरू भएका छन्। 1500 भन्दा बढी राजनीतिक नियुक्ति पदाधिकारीहरू पदमुक्त भएसँगै यसमा योग्यता प्रणालीको आधारमा शून्यबाट नयाँ नियुक्तिहरू सुरु गरिएको छ। रिक्त पदमा खुला प्रतिस्पर्धा, सार्वजनिक विज्ञापन र विज्ञ छनौट समिति मार्फत नियुक्ति प्रक्रिया अगाडि बढाइएको छ। राष्ट्रिय योजना आयोग, विश्वविद्यालयहरू र धितोपत्र बोर्डमा नियुक्त सम्पन्न भइसकेको छ भने बाँकी निकायहरूमा काम जारी छ। धेरै जस्तो निकायमा अन्तिम चरणमा काम पुगिसकेको छ। राजदूतलाई पनि पहिलो पटक विभिन्न देशका राजदूतहरू खुला प्रतिस्पर्धाबाट नियुक्त गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। प्रमुख सहरका भन्सार कार्यालय दैनिक 12 घण्टा र बिदाको दिनमा पनि खुला गर्ने कामलाई अगाडि बढाइएको छ। आन्तरिक राजस्व विभागबाट 120 स्थानीय तहमा सेवा विस्तार गरिएको छ। नागरिक सेवा केन्द्र सञ्चालन कार्यविधि तर्जुमामा ल्याइएको छ। 753वटै स्थानीय तहबाट प्रभाव हुने सेवालाई नागरिक केन्द्रित बनाउन पहिलो पटक स्थानीय तहबाट प्रभाव हुने सेवाको गुणस्तर प्रमाणीकरण मापदण्ड 2083 जारी गरिएको छ। नापी र भूमि प्रशासन कार्यालयमा बिचौलियाको प्रभाव अन्त्य गरिएको छ। सेवाग्राही सहजताको लागि हेल्प डेस्कको व्यवस्था सबैतिर गरिएको छ। 75 जिल्लामा, 2 जिल्ला बाहेक 75 जिल्लामा हुलाक मार्फत नागरिकता र राहदानी लगायतका सेवा घर दैलोमा पुर्याउने गरी काम अगाडि बढाइएको छ। 4,47,332 सवारी चालक अनुमति पत्र लाइसेन्स प्रिन्ट भएर यातायात कार्यालयमा रहेका छन् र केही जिल्लामा होम डेलिभरीको पद्धति पनि अभ्यासमा ल्याइएको छ। 35 स्थानीय तहमा पहिलो चरणमा जग्गा प्रशासन सम्बन्धी सेवा स्थानीय तहबाटै सुरु गर्ने गरी काम अगाडि बढाइएको छ। 3770 सङ्घ, प्रदेश र स्थानीय तहहरूका कार्यालय हेलो सरकारमा आबद्ध भएका छन्, जसमा गुनासोहरू पनि धेरै आउने गरेका छन्, जसको 60% भन्दा बढी फर्चेट भइसकेको छ। एकीकृत ड्यासबोर्ड सबै मन्त्रालयको गुनासो समाधानका लागि रियल टाइममा अनुगमन गर्ने व्यवस्था अगाडि बढाइएको छ। गृह मन्त्रालयबाट देशभरका गुनासो, सुझाव र अनुरोध छिटो सम्बोधन गर्न 24 घन्टे राष्ट्रिय एउटा हटलाइन स्थापना गरिएको छ, जसमा 24 घन्टे गुनासो सुन्ने एउटा व्यवस्था पनि सुरु गरिएको छ। सूचना प्रविधिमा पनि केही सुधारहरूको कार्य अगाडि बढाइएको छ। नागरिकता सिफारिस अनलाइन गर्नको लागि 77वटै जिल्लामा स्थानीय तहबाट अनलाइन प्रणालीमा नागरिकता सिफारिस गर्न सकिने व्यवस्था मिलाइएको छ। राहदानी सेवामा अनलाइन प्रि इनरोलमेन्ट र अपोइन्टमेन्ट प्रणाली, अध्यागमन विभागमा डिजिटल टाइम कार्ड र नागरिक एप मार्फत इमिग्रेसन स्वघोषणा गर्ने व्यवस्था मिलाइएको छ। प्रहरी चारित्रिक प्रमाणपत्र, प्यान नम्बर, इन्जिनियरिङ काउन्सिल प्रमाणपत्र आदि नागरिक एपबाटै डाउनलोड गर्ने र LIN number पनि जग्गाको विवरण हेर्न मिल्ने गरी प्रणाली समावेश गरिएको छ। धितो बन्दकी अनलाइनमा अनिवार्य गरिएको छ। क ख ग घ वर्गको सबै ब्याङ्क र वित्तीय संस्थाबाट धितो बन्दकी रोकुवा वा फुकुवा गर्नु काम अनिवार्य रूपमा अनलाइन प्रणालीबाट मात्र हुने व्यवस्था लागू गरिएको छ। 704 निकायमा GIOMS व्यवस्था लागू गरिएको छ।
राष्ट्रिय परिचय पत्र, बायोमेट्रिक वा OTP प्रयोग गरी नागरिकले विवरण बुझाउँदा डिजिटल हस्ताक्षर गर्न सक्ने व्यवस्था मिलाइएको छ। सरकारी एप पोर्टलहरू सबै अपाङ्ग मैत्री बनाइएको छ। एकीकृत वेबसाइट प्रणाली GIWMS सञ्चालनमा ल्याइएको छ। सम्माननीय सभामुख महोदय, मैले यो सबै एकदम समग्रमा मैले संक्षिप्तमा सबै कुराहरू राखेको छु। यसको विस्तृत हामीले सार्वजनिक पनि गरिसकेका छौँ। हामीले प्रेस मिट गरेर सम्पूर्ण कुरा विस्तारमा पनि हामीले गरिसकेका छौँ। त्यो कुरा पनि सबैलाई अवगत गराउँदै 100 दिनभित्रै भ्रष्टाचारमा शून्य सहनशीलता, मितव्ययिता, योग्यताका आधारमा नियुक्ति र डिजिटल सेवा प्रवाहमा ठोस परिणाम देख्ने गरी काम अगाडि बढेको छ। शासकीय सुधारका प्रयासलाई थप संस्थागत, परिष्कृत र परिणाममुखी बनाउँदै लगिएको छ र यसलाई अझ अगाडि लगिने पनि छ। नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सुशासन कायम गर्न नेपाल सरकार निरन्तर प्रतिबद्धता रहेको छ भन्ने कुरा सबैलाई अवगत गराउन चाहन्छु। यसमा साथ दिनुहुने, प्रश्नहरू गर्ने, हामीलाई जानकारीहरू दिने अथवा नथाहा भएको कुराहरू सदनबाट उठाइदिनु भएकोमा पनि सम्पूर्ण मान्यज्यूहरूलाई धन्यवाद दिँदै पुनः एकचोटि सरकार सुशासन कायम गर्न प्रतिबद्धता रहेको जनाउँदै सम्मानीय सभामुख महोदयलाई पुनः मलाई केही कुराहरू राख्न समय छुट्याइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।